गाउँघरमा उत्पादित सामानले सहजै बजार पाएपछि पहाडी क्षेत्रका किसान कृषि पेसामा थप उत्साहसहित थप उत्पादनका लागि खट्न थालेका छन्। कृषकका उत्पादनलाई पैँचो पसलले स्थानीय सङ्कलन केन्द्रहरूबाट वस्तु विनिमयका आधारमा खरिद गर्छ। त्यसको सट्टामा किसानलाई बिउ बिजनका साथै अन्य दैनिक उपभोग्य सामानहरू दिन्छ। ऐँचो पैँचोको यो परम्परागत विनिमय प्रणाली सुरु भएपछि गुल्मेली र पाल्पाली किसानको जीवन स्तर नै फेरिन थालेको छ।
यो पैँचो पसल प्रणालीले त हाम्रो गाउँघरमा उत्पादन भएका, आफ्नो बारीमा उत्पादन भएका तरकारीहरू बारीबाटै खरिद गर्छ, जसले गर्दा हामीलाई बजार खोज्न पर्ने पनि जुन एउटा चुनौती छ बजारको, त्यो पनि अब रहेन। त्यसैले विदेशमा बस्ने जुन साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, गर्नुहोस्, आफ्नै खेतबारीमा खेती गर्नुहोस् र प्रशस्त आम्दानी लिनुहोस्।
सुरुमा हाम्रो एक दुईजना साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले टमाटर खेती गर्नुभएको थियो। पैँचो पसल नहुँदा उहाँहरूलाई साह्रै दुःख भएको थियो। तर जब पैँचो पसल आयो त्यसपछि हामीले सुरु गऱ्यौँ र पहिलो वर्षमै हामीले एकदम सफलता हात पारिसकेका छौँ।
पूर्ण रूपमा सामान आदान प्रदान गर्ने गरी सञ्चालनमा ल्याएको भए पनि विगत 10 महिनाको कारोबार हेर्दा 40% सामान आदान प्रदानमा मात्रै कारोबार भएकाले यस वर्ष त्यो बढ्ने देखिन्छ। 10 महिनामै पैँचो पसलले 1.5 करोडको तरकारी बुटोलको पैँचो पसलबाट मात्र बिक्री गरेको छ। 2071 असोजबाट बुटोलको सुक्का नगरमा खुलेको पैँचो पसलले यस अवधिमा 4.5 करोडको कारोबार गरेको छ। सहरबाट गाउँमा लगेका उपभोग्य सामानहरूको बिक्रीले गर्दा कारोबार 4.5 करोड पुगेको हो। पहाडका कृषि उपजहरूको कारोबार गर्दै आएको पैँचो पसलले 5 वर्षमा 15 करोड लगानी पुर्याउने लक्ष्य लिएको छ। यसैका लागि पैँचोले बुटोलमा 1 करोडको लगानीमा पूर्णतया वातानुकूलित तरकारी तथा कृषि उपज बजार सञ्चालनमा ल्याएको बताउँछन् पैँचो पसलका अध्यक्ष दुर्गा प्रसाद भण्डारी।
गत आर्थिक वर्षमा हामीले गाउँ लगभग 1.5 करोड बराबरको हामीले चाहिँ तरकारीहरू बुटोलमा ल्यायौँ किसानहरूबाट। लगभग कारोबार हाम्रो 4.5 करोड जतिको कारोबार गरियो। लगभग हामी 6 करोडको लागतमा रेडीमा हामीले प्रशोधन केन्द्र तयार गर्दैछौँ। त्यसको जग्गाहरू हामीले लिएर लगभग बाउन्ड्री वालहरू सबै तयार भइसकेको अवस्था छ। लगभग हामी अब 2-3 महिनाभित्र त्यसको कामहरू सेटअप गर्छौँ सबै।
गुल्मीको 11 र पाल्पाको 1 गरी 12 गाविसका कृषकका उत्पादन खरिद गरी बुटोलमा ल्याउने पैँचो पसलले पहाडका ती स्थानहरूमा 15वटा पसलहरू सञ्चालन गरिरहेको छ। बुटोलमा बसेर पहाडको स्वादका तरकारी खान पाउँदा स्थानीय उपभोक्ता पनि मक्ख छन्। बुटवलमा पहिलो पटक वातानुकूलित तरकारी तथा कृषि उपज बनेपछि उपभोक्ताको चाप ह्वात्तै बढेको छ। बिक्री केन्द्रबाट बुटोलका फुटकर व्यापारीहरूले पनि सामान खरिद गर्ने गरेका छन्।
अन्य ठाउँमा तरकारी किन्दा अस्ति अस्तिको पाइन्छ भने पैँचो पसलमा तरकारी किन्दा ताजा खान पाइन्छ अनि अरूमा महँगो पर्छ भने पैँचो पसलमा सस्तो पर्छ।
अब पहाडतिर तरकारी चाहिँ ग्राहकले मन पराएर पैँचाको तरकारी चाहिँ मन पराएर म यो तरकारी बेच्दैछु। ल बिहान पनि लान्छु, बिहान तरकारी बिहान सिद्धिन्छ, फेरि दुई सय लान्छु, फेरि दुई सय खट्न बेच्दै गर्छु।
पुराना कृषि प्रणालीमा भएका उत्पादनहरू गिठा, तरुल, बेलाउती, नासपाती, प्राकृतिक उत्पादनहरू न्युरो, बाँसको टुसा, तामादेखि व्यावसायिक रूपमा उत्पादन हुँदै आएका सबै खाले तरकारी पैँचो पसलमा पाइन्छन्। त्यसबाहेक चुक, अमिलो, सुन्तला, अमला, मौसम, नासपातीको जाम, खुर्सानी, आँप, कागती, अदुवाको अचार पनि पैँचोले आफै उत्पादन गर्छ। पैँचोका उपभोक्ता पहाडमै बसेर खाए जस्तो झल्को पाउने गरेको बताउँछन्।
यो तरकारी र अरू ठाउँको तरकारीमा यसमा स्वादमा फरक छ। यो चाहिँ पहाडिया स्वाद छ। हामी पहाडमा जन्मेर हुर्केका मान्छेले, पहाडको खाइरहेका मान्छेलाई यो पहाडिया स्वाद भएको कारणले हामी विशेष गरेर अरू ठाउँको तरकारीभन्दा यहीँ पहाडको तरकारी, आफ्नै गाउँठाउँको तरकारी भनेर यहीँ लिन आउँछौँ।
पैँचोमा गुल्मीका पल्लीकोट, रुरु, ग्वादी, बमगा, हर्दिनेटा, दिगाम, बलेटक्सार, थानापति, रिमुवा र अस्लेवा तथा पाल्पाको अर्गली गाविसका किसानले उत्पादन गरेका अर्गानिक तरकारी, फलफुल तथा खाद्यान्न बिक्री गरिन्छ। पैँचोले आफ्नै गाडीबाट गुल्मी र पाल्पामा उत्पादित तरकारी र फलफुल हरेक बिहान बुटोल ल्याउँछ। पहाडी उत्पादन बाहेक अन्य आयातित तरकारी, फलफुल र खाद्यान्न बिक्री नगरिने हुनाले पनि पैँचोमा उपभोक्ताको भिड दैनिक बढ्दै गएको छ।
एबिसी रिपोर्टर विष्णु घिमिरे र शरण कर्मचार्य, बुटोल।